आउँदिनँ भन्छ कस्तो चाहिँ। त्यसलाई त मैले के चाहिँ गरेको थिएँ? केही गरेको जस्तो त लाग्दैन मलाई। धाएर यहाँदेखि त्यत्रो लिन गएँ, आइज लु जाउँ घर भनेर भनेको, जान्न म तैँ जा भनेर त तर म गर्छे। त्यसको पो इज्जत छैन त, मेरो घरको त इज्जत छ नि मलाई। इज्जतमा दाग लगाउने काम गर्छे। यस्तो टेन्सन भयो, यस्तो टेन्सन भयो, यतिको टेन्सन त मलाई लाइफमा भएको थिएन।
ल यो त फेरि आएर यहाँ टपक्क बसिरहेछ त, के भयो? निन्याउरो थुतुनो गराएर अनि बसेको त होइन, बुहारी आइन?
के चाहिँ भयो भन्नु न। अब म तपाईँको बुहारीलाई भनेर लिन गएको, लाठी र मुङ्ग्री गरेर उहाँ मान्छेहरू वरिपरिका मान्छे वरिपरि कुना कुनामा खटाएको रहेछ। कुटु र मारु गरेर त अनिदेखि नि सानो बबाल गरे उनीहरूले, सानो बबाल मचाए, आउँदिनँ अरे।
त्यस्तो भयो नि होइन, अलि फकाइनस् कि के त? अनि आइदिए हुन्थ्यो, त्यस्तो लुत्त गरेर गई, यस्तो यहाँ घरमा असरल्ल लथालिङ्गै भइरहेछ, किन यस्तो गरे कि होला त? होइन, त्योसित घर जम हुँदैन कि क्या हो, किन यसो गर्छे?
कहिलेको दिनमा त्यसलाई मैले नराम्रो वचन केही भनेको थिएँ? तपाईँले नै काम यसो उसो अराउनुहुन्थ्यो, म बाहिरै काम गर्थेँ, त्यसलाई मैले केही त भन्दैन थिएँ, केही चाहिँ गर्दैन थिएँ।
अझै भयो गइहाली, यसो फकाएर ल्याएको भए हुन्थ्यो कि त नरम भइनस् कि?
किन के भनेर मैले केही नै भनेको छुइनँ।
अनि किन त्यसो गरी त? अनि मान्छेलाई आएर कुटाउनु पनि लाई?
कुटाउँदा कुटाउने मान्छे सबै मान्छे अब भेला पारिसकेको थियो नि, म जसरी भए पनि फुत्केर आएँ नि।
हेर यहाँ घरमा पनि यति हैरान छैन मलाई, यिनी गाईलाई घाँस काट, यिनी गाई बाछा, भर्खर गाई ब्याएको छ, मलाई कति दिक्क लाग्छ, कति दिक्क लाग्छ। अब गरौँ कि नगरौँ भनेर अलिअलि गर्थेँ काम पनि। यसलाई केमा चित्त बुझे छैन, किन यसो गरी अब भुरुक्क उठेर गएकी हो माइत। अब अहिले जान त लिएर आ, एकपल्ट आफ्नो श्रीमान लिन गएको राम्रो हुन्छ भनेर पठाएँ छोरालाई जबरजस्ती गरेर। अब अहिले त लुख्रु लुख्रु बुहारी नल्याइकन पो आएको छ।
त्यसको राम्रो सिधा न्यात छैन जस्तो लाग्यो मम्मी मलाई, त्यसको अर्कै केही सोचाइ होला। अब यही घरमा अब गाईबस्तु खोलेफाँडो गरेर यसो डाँडो करायो भनेर दिक्कले त त्यसले घर छोडेकी होइन, त्यसको भिन्दै केही छ त्यसको सोचाइ।
अब मसित जिन्दगी जाने होइन, मैले बिहा गरेर मसित जिन्दगी जाने भए मलाई थाहा हुँदो। अब तिमीहरू लोग्ने स्वास्नीको जिन्दगी जाने, तिमीहरूसित घर जमाउने, अब तँ भनेर आकी हो, के कारणले तिमीहरू बुढाबुढीको ढिसस पर्यो, के कारणले माइत गई? मलाई त त्यति राम्रो मेसो पनि पाकी छैन। अब म भनेर हामी सासु ससुरा भनेर बस्ने कुरो भएन के र? खै त अब घर जम हुन्छ कि हुन्न कि, तँ त्यहीसित घर गर्छस् कि के गर्ने? बिहा गरेर ल्याइहालिस्, भित्राइहालिस्, त्यति बिहा गरेर केटी किन सम्बन्ध तोड्ने हो र? भइसक जोड्न पछि लाग्नुपर्छ, मिल्न पछि लाग्नुपर्छ, सानोतिनो कुराहरू पैताला मुनि राखेर कसको गल्ती छ के हो, म के बोलु के?
होइन, मैले चाहिँ कहिले के भनेको छु र तपाईँले पनि थाहा छ त। म एकचोटि बिहान अब खाना खाएर गएको, एकचोटि म बेलुका आउँछु, कहिले त्यसलाई मैले के चाहिँ भनेको छु र? त्यस्तो नाना भाँती मैले के भनेको छु त्यस्तो मन दुख्ने कुरा?
अब भन्यौ कि भनेनौ, के के गर्यौ? अब अलिअलि मनमोटा भएको बुढाबुढीको त अलिअलि घाइया गुइया अब हामीलाई पनि थाहा छ, तर अब दुईजना हो, परालको आगो एकछिन झगडा गर्छन् एकछिन मिल्छन् भन्ने पक्ष गएँ, मैले बाहिर ल्याइनँ यो कुरा पनि। अब बुरुको उठेर माइत गई, अब अहिले लिन पठाउँदा पनि आउँदिनँ, के गर्ने अब?
अब जे गर्छ उसैले गर्छ, अब हामीले केही भन्ने ठाउँ छैन पनि, जे गर्छ उसैले गर्छ। अब परेको दिन अब हामी पनि अब आइलाग्ने ठाउँमा जाइलाग्नु पर्ला नि। अहिले खै कता गयो बहिनी? बहिनीलाई चाहिँ यस्तो कुराहरू केही पनि नसुनाउनु फेरि।
एउटै घरमा के भछ कस्तो भछ के थाहा हुँदैन र?
नाके रिसा झोले जतिकै छ त्यो सिधै
अब हुन्छ भने हुन्छ, घरबार हुन्न भने के के गर्ने हो गर, मलाई यो टाउको नदुखा भइसक्दा मैले बुहारी आओस् घर गरोस् भनेर लिन पठाएकी पनि हुँ क्यारे।
सिधै बुनिया कानमा चाहिँ नपरोस् न भन्नु बहिनीलाई, सिधै खुकुरी लिएर जाने बेर गर्दिनँ त।
के कुन्नी के के गर्छौ है गर्छौ, बिहा गरेर पनि के अरे बिहा नगर्दा पनि छोराको घरबार एउटा जोड दिन पा हुन्थ्यो भन्ने हुन्छ, अब बिहा गरेर एउटा बुहारी भित्राउँदा पनि यो लीला हुन्छ। के गर्ने मैले त, के के गर्छौ लु गर।
भगवान्ले पनि कुन दिनको सजाय भोगाउँछन् हौ मलाई, त्यस्तो नराम्रो गरे जस्तो मलाई लाग्दैन त त्यसलाई।
पक्कै पनि त्यसको मनमा अरू नै केही षड्यन्त्र खेल्दैछ जस्तो लाग्छ मलाई त। नभए त मैले त्यस्तो अन्याय त त्यो माथि त मैले केही नै विरोध गरेको छुइनँ त। फेरि कि मान्छे गाउँघरको कुरा सुनेर उचाल्ने धुराल्ने पो छन् कि। बहिनीलाई एकचोटि राम्रोसँग सल्लाह गरेर त्यसको मनमा के रहेछ यसो बुझी हेर्न बहिनी भनेर एकचोटि बहिनीलाई सल्लाह गरौँ क्या हो। मलाई त अब त्यसले केही कुरा लुकाउँछ, खालि केही भन्दिनँ, जाल खेल्नको कुराहरू के भन्ली, आफू ताको मुढो बञ्चर ताक्छ घुँडो भनेर अब जस्तै भइसक्यो। एकतिर काम चाहिँ एकतिर भाताभुङ्ग हुन्छ, टेन्सनै टेन्सन टेन्सन वाक्कै भइसक्यो म त थुक्को। बुवालाई पनि के भन्नु, एकजनालाई टेन्सन भयो सबैलाई टेन्सन के दिनु, हारै भइसक्यो जिन्दगीबाट पनि छ।
हेर छोरी, यिनीहरूले अलि हामीलाई हेपेर हो कि। अब म यिनीहरूलाई मेरो पावर देखाउँछु। अब हात खुट्टा भाँचेर बरु उपचार गर्नु पनि म आफै गर्छु यिनीहरूलाई, यत्तिकै छोड्नु हुन्न यिनीहरूलाई छोरी।
त्यही त बा, त्यही त बा, त्यही भएर त हेपेको त। यो सबै छ नि बा, यो वरिपरि देखेको सिँढी खुरी सबै यसको हो, यिनीहरू के हो होइन?
ए
मैले त्यतिकै कहाँ छोड्नु त यिनीहरूलाई? यिनीहरूको त म जसरी भए नि म त्यो त बदला त लिन परेको, मैले पाउने अधिकार पनि पाउनु पऱ्यो नि त्यो घरबाट, हो कि होइन भन्नु त बा?
छोड्नु त भएन नि, तेरो पनि त जिन्दगी बिग्रियो नि। अनि त्यही त, तेरो पनि यिनीहरूकै घरमा जीवन थोत्रो भइसक्यो नि।
लु छिटो आउनु बा, छिटो आउनु, छिटो।
अनि यिनीहरूलाई त आफ्नो देखाउनु नै हो कि आजलाई छोरी।
हेप्ने रहेछन्, ए लाटो सिधा छन् भन्ने जसो गरेर हेप्ने,
बरु भेट चाहिँ हुन्छ नि, घर छन् कि छैनन् यिनीहरू, न भाग्ने हुन्।
के थाहा छन् कि छैनन्। ल आउनु त बा छिटो छिटो, आज
ल यिनीहरूको ढोका त खुलै छ, यी घरमै छ जस्तो छ।
ढोका खुल्लै रहेछ क्या, बोलाउनु त,
ज्वाइँ भन त, कहाँ छौ तिमी? जा खोज, कता गयो यिनीहरू, कहाँ गयो यिनीहरू?
भित्र छ कता लुकेर बस्छ होला के बा, बोलाउनु अलिक ठुलो स्वरमा बोलाउनु त।
होइन कि लुक्या हो क्या हो? ज्वाइँ भन्नेको ज्वाइँ रे, भन्नेको ज्वाइँ त हो नि, ज्वाइँ होइन क्या रे? अब कहाँ गयो?
यहाँ बाहिर निस्क क्या, त्यो भित्रबाट मुख देखाउँछौ, यहाँ बाहिर निस्क, बाहिर निस्क,
यहाँ आऊ, यहाँ बाहिर आऊ,
होइन के भयो भन्नु न यिनै।
किन भित्र बस्छौ क्या, डर थियो र बाहिर निस्क न, बाहिर निस्क, बाहिर निस्केपछि थाहा हुन्छ नि के भयो कसो भयो।
यहाँ आऊ।
डराउनु त किन डराउनु, मैले कसैको ज्यान मारेको छुइनँ।
यहाँ निस्क भनेको, निस्क न भनेको, निस्क यहाँ, यहाँ निस्क, यहाँ निस्क। ल बा कुरा गर्नु त यहाँ।
लु गर, के के कुरा गर्छ, लु गर निस्क्यो।
अनि के लुसुक्क भागेको अघि यहाँ उहाँ घरबाट एकछिन गफ गर्नु भन्दा भन्दा ऊ त लुत्तुक्क भागेर हिँडिसक्यो ज्वाइँ भन्ने त, ज्वाइँ भन्ने मान्छे त।
अनि तपाईँहरूको अब दुनियाँ अब मान्छे भेला पारेर
मान्छे भेला मार्ने नि गर्दन काटिदिन्छु मैले, मेरो जिन्दगी त्यतिकै बर्बाद पार्न खोज्ने तिमीहरूले,
गर्नुभएको रहेछ मिटिङ,
गल्ती छैन भने चाहिँ मान्छे जम्मा भएर के भयो त? गल्ती छैन त लुत्तुक्क भागेर हिँड्यो भने मान्छेको अगाडि, गल्ती नहुने त मान्छेको अगाडि फेस गर्छ नि।
गल्ती भए पनि गल्ती नभए पनि 10 जनाले बोलेको ठाउँमा र एकजनाले बोलेको ठाउँमा मिल्छ
त्यो यहाँ कतिजना छ ल बोलाउनु त, हामी फेस गर्छौँ, कुरा गर्छौँ। ल बोलाउ, गाउँले बोलाउनु बोलाउ, हामी कुरा गर्न तयार छौँ यहाँ, होइन छोरी?
हो नि बा।
कुरा ठुला
मलाई हेपेको क्या, यसले मलाई हेपेको क्या, यसले मलाई हेपेको, यसले मलाई हेपेको हो क्या।
होइन? एकैचोटि बाबुलाई
अनि कुरा गर्छु भन्दा त लुत्त किन भागेको?
मेरो जिन्दगी बर्बाद पार्ने होइन त, मेरो जिन्दगी बर्बाद पार्ने होइन त, तैँले मेरो जिन्दगी बर्बाद पार्न खोजिस् होइन हेपेर, मेरो कोही छैन भनेर,
कपडा चाहिँ नतान है, कपडा चाहिँ नतान।
ल मेरो छोरीलाई किन यहाँ आउँदा?
मेरो कोही छैन भनेर,
छोरीलाई हात पात गर्ने यहाँ के हो?
मलाई कुट्दाखेरि के म छेक्न पाउँदिनँ?
यसले मलाई हेपेर हो क्या बा।
म त्यहाँबाट
के को छोरी हेपे हेपे हो?
दिनरात जति गरे पनि सुख नदिने।
तपाईँको घरबाट म
बङ्गारा सङ्गारा दियो भने अहिले के भाग्यो त?
सुत्त भएको हो।
सुत्त भाग्यो त हो नि, कुरा गर्छु भन्दा भन्दै कसले मार्थ्यो?
त्यो दुनियाँ मान्छे भेला पार्नुभएको छ मलाई कुट्न मार्नलाई। भाग्न आफ्नो ज्यान जोगाउन पाइँदैन, मलाई थाहा हुँदैन त्यति कुरा।
हेर्न यहाँ कुरा कस्तो फेरि यहाँ मार्थ्यो
मुख
उहाँ नभएर
भने
सुख
यी मार्न
कुरा बनाएको हेर्न, कुरा बनाएको
च्यातिदिन्छु अहिले मैले, मुख च्यातिदिन्छु मैले, कानमा पुऱ्याइदिन्छु अहिले मैले मुख।
बाउ थियो नि भएर यही भए पनि कुट्न आउनुभएको होला। अनि तपाईँहरूको राजनीति के छ भन्ने कुरा मलाई थाहा छैन,
हेर्न बोलेको।
उल्टै ठुला कुरा गर्नुहुन्छ।
ए बाबा, राजनीति पो भन्छ तेरो बुढो त्यो त, यो बुढो के हो नि यो?
के बुढो भन्नु र, सुत्नु कतिले हुनु पऱ्यो नि।
त्यही त बोल्नै आउँदो रहेछ।
दिनरातको टोको छ मलाई त, हिम्मत भएर गएको थिइस् ससुराली स्वास्नी लिन त राम्रो कुरा गरेर आउँथिस् त, किन लुसुक्क भागेर आइस, किन लुसुक्क भागेर आइस
मैले के टोकासो गरेको छु? मैले के टोकासो गरेको छु?
अनि किन भाग्नु पर्छ? किन भागे उहाँबाट?
मैले खान दिएको थिइनँ कि लाउन दिएको थिइनँ कि
हेपेर?
किन भागे उहाँबाट? किन भागे?
के कारण? एउटा कारण होला नि त तिमीले मसँग पनि त्यस्तो गर्ने।
कारण छ भने के चाहिँ गर्छस् ल, कारण छ भने के गर्छस् ल भन् त, के गर्छस् ल, के थाहा छ ल भन् ल, के थाहा छ तँलाई ल भन् त, के गर्छस्, के गर्छस् त ल?
थाहा छ नि तिमीहरूको राजनीति मलाई थाहा छैन।
राजनीति राजनीति भनेर स्पष्ट भएर क्या, स्पष्ट बोल।
कुट्ने मात्रै आउने हो।
बा यसलाई हेर्नु त बा, यसको करङ दोबारा देऊ त बा, यसले मलाई तपाईँको अगाडि कुट्न खोज्दैछ देख्नुभयो,
फेरि फेरि छोरीलाई किन हात हाल्ने? छोरीलाई बटारिदिन्छु नि म फेरि, छोरीलाई हात हाल्ने होइन
कसले हालेको छ हात?
मुख च्यातिदिन्छु आयो नि, मेरो हात भाँच्यो क्या अब,
ऊ तपाईँकै छोरी आउँदैछ कुट्नलाई,
हो?
तपाईँकै छोरी आउँदैछ कुट्नलाई।
खोइ हातै भाँच्छु क्या हो?
हात बटारिदियो।
के हो
त्यति छुँदैखेरि हात भाँचिन्छ?
अर्को अरू कुरा केही पनि थाहा छैन।
अब?
यदि मेरो गल्ती कमी कमजोर छ भने निकाल प्रमाण, होइन भने मेरो मलाई अंश चाहियो, यहाँ अंशको लागि आएको म, अंशको लागि आएको म यहाँ। अंश मलाई चाहियो,
ल मेरो छोरीको अधिकार दिइहाल त्यसो भने,
अंश चाहियो मलाई, आजको भोलि अंश चाहियो मलाई।
नभए यो लफडा भइरहन्छ अब।
तेरो घरमा आएर तँसँग यतिका वर्षसम्म बसेको होइन, त्यत्तिकै मेरो पनि म अन्यायमा परेको छु नि, अब मलाई न्याय चाहियो, मलाई अंश चाहियो यहाँ, मलाई खाइ जीविका गरेर खाने ठाउँ चाहियो मलाई, बुझिस्? त्यसको लागि आएको हो म, नत्र म आउने थिइनँ। तेरो यो अनुहार हेर्न त म आउने थिइनँ, मलाई आउन मन छैन।
यति सजिलो पाइन्छ अंश? के प्रमाणले दिनु अंश?
कसरी पाइन्छ त? के गरेपछि पाइन्छ त अंश?
ए बिहा गरेर ल्याएर यत्रो वर्ष चाहिँ झ्याइँ झ्याइँ बाजा बजार दुनियाँले देखेका छन्, प्रमाण के अरे? मान्छे त बटार्नै पर्ने खालको छ तेरो बुढो त।
बिहा मात्रै गरे हो र बा, मलाई कति दुःख दिएको छ यसले थाहा छ नि, त्यो दिन रात रगतको आँसु चटाएको छ मलाई।
ए त ए घरेलु हिंसा नि गरे, त्यही भएर अर्को मुद्दा लाग्छ, त्यसो भए घरेलु हिंसाको मुद्दा
अनि गर्दैन,
अपराधी,
लाग्छ।
हेर्दाखेरि पवित्र देखिन्छन् कि यसको आमा छोरा, यसको बहिनी पनि त्यस्तै छ, यसको आमा पनि त्यस्तै छ।
ए त्यसो भए त तेरो अधिकार म दिलाएर छोड्छु छोरी, हेर।
त्यति साह्रो अपराधी रहेछ तपाईँको छोरी त्यति अपराधी छ।
जसरी भए नि मलाई न्याय चाहिन्छ र मलाई अंश चाहिन्छ यहाँ, अहिलेको अहिले अंश चाहिन्छ, मैले भनिदिएको छु।
अंश नै लिनुपर्ने छ भनेदेखि मैले सँगै बस्नुपर्छ यहाँ घरमै।
किन बस्नु पर्यो सँगै?
ए
म सँगै बस्दिनँ, मेरो मर्जीको कुरा हो, म जो जहाँ बस्न पनि सक्छु। मलाई अंश चाहियो, मलाई मात्रै अंश चाहियो, अरू कुरा मलाई केही पनि चाहिँदैन।
अंश नै लिनुपर्छ भने यो घर गरेर खानु पर्यो तिमीले। त्यत्रो मैले सारा संसार मैले को अगाडि मैले सिन्दुर हालेर ल्याएको हो।
घर
यो घर गरेर खाने वातावरण, यो घर गरेर खाने वातावरण पनि मेरो छोरीलाई हुनु पऱ्यो नि।
के कारणले अहिले
त्यो भएर राति घरेलु हिंसा गर्ने, पिट्ने कुट्ने, सधैँ मेरो छोरी रुँदै जान्छ त घर,
तपाईँले चाहिँ के छोरी
अनि अनि हो नि बा,
कति रुनेको आइन्छ नि त। अनि त्यसै आँसु आउँछ मान्छेको आँखाबाट?
तपाईँको चाहिँ के त्यसै तपाईँ त्यस्तो खालको कुरा नगर्नुहोस्। तपाईँको जस्तो कुरा हामीलाई पनि आउँछ,
यो छोरीको आँखाबाट आँसु किन आयो त त्यसो भए?
तपाईँको जस्तो कुरा हामीलाई पनि आउँछ। तपाईँको चाहिँ के छोरी 6 महिना अर्कोसँग बिहा गरिदिने, सम्पत्ति त ल्याउने, अर्कोतिर फेरि बिहा गरिदिने, 6 ल्याउने सम्पत्ति, त्यस्तो खालको चलन छ क्या तपाईँको घरको?
यो मान्छे त्यो टेर्नेवाला छैन जस्तो, यसले बढी बढी कुरा गर्न थाल्यो।
धेरै धेरै नबोल, यसको मार्छु क्या बा, म यसलाई मार्छु, यसलाई मार्छु, म यसलाई मारिदिन्छु, यसलाई मारिदिन्छु, यसलाई मारिदिन्छु, यसलाई मारिदिन्छु
ज्यान दिन तयार छु।
ले
म, बरु मारिदिन्छु, बरु मारिदिन्छु म,
मार्न त नमार यहाँ।
मेरो छोरालाई के गरेको होइन?
मारिदिन्छु म, मारिदिन्छु म।
के हो, के गरेको मेरो छोरालाई?
ए छोडा छोडा आमा छोडा, के हो?
होइन के गरेको घर घर आएर लाज लाग्दैन?
मैले के मैले मरे मर्छ नि, के गर्नु, मरे मर्छ, के भयो त?
यो मऱ्यो भने के हुन्छ? मार्न आएको यहाँ। अरे शिव, घरमै आएर घाँटी न्याक्ने होइन, कति जबरस्याट आइमा यो।
यसलाई यतिकै छोड्नु हुँदैन आमा, यसलाई यतिकै छोड्नु हुँदैन। उहाँ पनि मलाई मार्नलाई भनेर उहाँ
झन् छोरालाई उहाँ लिन पठाए, जा लिएर आइज, जस्तो भए पनि बुहारी हो, घर गरेर खानुपर्छ भनेर उल्टै यहाँ घर आएर आफ्नो लोग्नेमाथि हातपात गर्ने त कुन खालको स्वास्नी होस्?
दुनियाँ गुन्डा
तपाईँ पनि धेरै नबोल्नु, तपाईँको पनि अलिक जगल्दा सगल्दा उखालिदिन्छु नि, उखालिदिन्छु नि, होइन उता जाऊ, तिमीहरूको आमा छोरा उता जाऊ, मलाई
के मलाई कुट्छेस्? लु कुट कुट, हेर त्यहाँ यस्तै
कुट्ट मेरो आमा।
ल ल ल मेरो छोरीलाई हात हाल्ने नि, के त गर्ने
यति रिस उठेको छ नि।
कसरी घर हुन्छ यस्तो जबरस्याटसित?
ल
अचम्म अचम्म।
यिनीहरूलाई?
कपाल सपाल मैले उखालिदिन्छु, मैले फेरि
बारीमा गएको त एकछिन नआएको भए त छोरो मारिसक्ने रहेछ।
उहाँ पनि मलाई मार्न भनेर चारतिर गुन्डा भेला पारेको थिए यसले।
हुँदैन यससित घर, यससित घर गर्नु।
मारिदिन्छु, मारिदिन्छु मैले। हो घर हुँदैन त, अंश चाहियो भन्न आएको, अंश नदिएर के दिन्छौ त आमै, के दिन्छौ त?
अंश अंश, मलाई अंश दिन्छु र लैजालिस्।
अंश
तेरो बाउले ल्याएर राखिदिएछ अंश यहाँ कि तेरो बाउले भैरवकुण्ड पारिदिएको छ अंश?
अंश नदिएर के? देख्नु त बा, आमाको मुख
यो यसलाई
भोलि चाहिँ मेरो भोलि
त्यस्तो छ, मैले त्यसै भने हो, मलाई
यसलाई अंश दिने कुरा आउँदैन आमा।
यिनीहरूको मुखै खराब रहेछ, मुखै खराब रहेछ।
कति कति
अंशमाथि दाबी गर्ने घरमै आएर छोरालाई बारीमा गएको बेलामा झन्डै मारिन्छ।
अँ
मारिदिन्छु मैले, मारिदिन्छु।
कतिचोटि लिन गएको होइन मैले, जा बुहारीलाई लिएर आइज, जस्तो भए पनि घर गरेर खानुपर्छ भनेर लिन पठाउँदाखेरि उल्टै छोरालाई पनि त्यस्तो गरेर पठाउने होइन? तेरो नेत के हो के? मैले तँलाई नराम्रो सोचेको छु?
नराम्रो सोच्नु र नसोच्नु त मलाई थाहा छ नि।
मलाई हातपात गर्न आउँछेस्, कुट्न आउँछेस्?
कुट्न पिट्न त म सबैलाई पिट्ने हो, सबैलाई कुट्ने हो। मैले पाउने अधिकार पाइनँ भने मैले यहाँ रगतको खोला बगाइदिन्छु अहिले भर्खर मैले।
यसलाई खाइ मात्र लागेको आमा, अरू केही पनि होइन। यो सुँगुर मोटा जस्तो त्यसै मोटाकी छ यो। हामीलाई ठगेर खाएर यसले ज्यान बनाएको।
ए यस्तो दुब्ली भएर गएकी थियो।
किन यस्तो गर्छेस् के? किन यस्तो लौ न, किन यस्तो लौ?
किन यति बढी बोल्छ? मैले के मागेको छु? मैले पाउनु पर्ने अधिकार मैले पाउनु पर्छ भन्दा किन बढी हुन्छ सर?
के गर्यो? ए छोरी,
किन बढी हुन्छ सर?
छोरी, लौ न आइज, मारी क्या, मारी मारी आइज।
किन बढी हुन्छ सर? किन बढी हुन्छ? किन बढी हुन्छ?
ए मारी के गर्नु?
किन बढी हुन्छ?
ओहो यो पनि जबरजस्ती पनि खोज्छु है।
किन यस्तो या
किन बढी हुन्छ?
ओहो
के भयो? मारिसकि यस्तो यस्तो गर्ने घर आएर म बारीमा मुन्टा टिप्न भनेर गएको थिएँ, आउँदाखेरि यहाँ लडा म झन्डै म एकछिन नआएको भए मारामार यहाँ काटा काटाउने रहेछ।
के गरेको?
किन यस्तो गरे होला?
यहाँ न यहाँ भनेर साध्यै छैन। अस्ति उसलाई लिन भनेर म गएँ उसको घरमा, माइती घरमा, चारतिर चारै चार सुरमा उहाँ गुन्डाहरू यता डन्ठी बोकेर बसेका छन् मलाई मार्न भनेर।
के रमिता देखाएको, के रमिता देखाएको यो?
अनि त्यहाँबाट म कसो कसो गरेर भागेर आएँ, बाउलाई लिएर आइछे, बाउलाई लिएर आइछे मलाई कुट्न मार्नलाई, मार्न भनेर ऊ बुढो बाउको बाउलाई लिएर आइछे।
होइन यो के रमिता हो त यस्तो? यो के हो त यस्तो अचम्म? मान्छे मार्ला भन्ने डर भइसक्यो। एकैछिन बारीबाट नआएको भए
एकछिन नबोल है आमा, चुप लाग।
यसको के छ राम्रोसँग सोध बहिनी।
चुप कतै। के भयो?
मार्न होइन, म आफ्नो अधिकार पाउनको लागि मलाई अंश चाहियो भनेर आउँदाखेरि यसले नै मलाई हातपात गर्छ त। म के चुप लगाएर बस्नु?
के अधिकार चाहियो? के अधिकार चाहियो?
ठिक छ, यसले अंश माग्दैछ, अंश
अंश चाहियो मलाई,
अंश किन?
माग्दै के कारणले माग्छ?
अंश चाहियो मलाई।
मैले के के गरेको छु?
यतिकै बस, तेरो दाइसँग बसेर म यहाँ दुःख गरेको छु नि तेरो घरमा भन् त।
यस्तो गर्थ्यो, यस्तो गर्थ्यो। अनि
के चाहिँ कमी छ र
ए
अनि मलाई
अंश माग्छ त? त्यो सोच बहिनी।
त्यही अंश लिगमला भनेर बिहे गर्नुभएको थियो
होइन, जे सम्झ तिमीहरूले, तिमीहरूको सोच जति छ त्यति सोच्ने हो, जे सम्झ तिमीहरूले, तर मलाई अंश चाहियो।
तेरो घरको चाहिँ सोच त्यस्तो छ, तेरो घरको माइती घरको चाहिँ सोच त्यस्तो छ।
त।
मेरो बहिनी
सुन्नु यहाँ, सुन्नु मेरो कुरा। कानुनले 3 वर्षभन्दा बढी
तैँले गर्दा मेरो बहिनीको छोरो बिहा हुन गाह्रो भएको छ।
ल यहाँ मेरो छोरीलाई आउनु छोड्ने होइन।
घरबाट बाहिर श्रीमानबाट अलग बसिसकेपछि कानुनले अंश दिन्न, सम्बन्ध अटोमेटिक टुट्छ।
बाउ छोरी मिलेर यस्तो गरेको रहेछ अनि
त्यसपछि कागज गर्न मन लागे गएर गर्ने हो, मन नलागे नगर्ने हो। तपाईँ हाम्रो घर र हाम्रो दाइबाट टाढा भएको 3 वर्षभन्दा धेरै माथि भइसक्यो, त्यही भएर तपाईँले कानुनी रूपमा यो अंश पाउनुहुन्न। यसरी आएर तपाईँले कुटपिट गर्न मिल्दैन, बुझ्नुभयो?
न एउटा छोराछोरी
3 वर्ष भयो।
3 वर्षभन्दा माथि भइसक्यो भनेर हिसाब गरेर राखेको छौ क्या खुब?
छोराछोरी भए पनि छोराछोरी पालेर बसेको छ भन्नु हुन्थ्यो, न त्यो छोराछोरी पालेर बसेन न छोराछोरी छ, आफ्नो खुसीमा हिँड्ने।
तपाईँ मनमर्जी आफ्नो मन नबोल न आमा, तपाईँ मनमर्जी जोसँग मन लाखे हिँड्नुभयो, जोसँग मन लाखे घुम्नुभयो, जहाँ मन लाखे जानुभयो, परिवारको के अरे इज्जतमा हुनुहुन्न, श्रीमानको कुनै कब्जामा हुनुहुन्न, आफ्नो मर्जीले जहाँ मन लाग्यो त्यहाँ हिँड्ने। अनि अहिले आएर अंश माग्ने।
ए नकचारी के आरोप लाग्यो?
क्या के देखेको छौ क्या? के
बाउसँग बसेपछि बाउसँग मेरो छोरी
पुलिस बोला,
तपाईँ जस्तो नामर्द यस्तो घुँडामा इज्जत भएको बाउ त थुक्क थुक्छु म त तपाईँलाई।
धेरै आरोप लाउने होइन। ए ल्याएर
पुलिस बोला।
तिमीहरूले खाना नदिएर,
ए मेरो बाबालाई नथुक है फेरि,
किन नथुक्ने?
तिमीहरू दरिद्रीले भात खान नदिएर खान
मेरो बाबालाई नथुक।
मेरो बहिनीलाई अनुहार छोरा
धेरै म
लाउनु त किन आउनु त मेरो छोरी? मैले पालेको छु, तिमीहरूले पाल्न सकेका छौ?
ए बुढोलाई पनि
होइन, खाना लाउन दिए, खाना लाउन
तिमीहरू लाज शरम छैन अझै भन्नलाई?
छोरीले घर गर्न नसकेपछि पाल्न त पर्यो र, छोरीले घर गरे भए पो
नबोल न आमा,
आमा आमा एकछिन चुप लाग,
नपाल्नु त।
आमा
आमा एकछिन
किन पाल्नु?
होइन
चुप लाग।
खाना लाउन दिन नपर्ने, खाना लाउनु नदिएपछि किन अंश मागेर बसेनन्?
हजुरले
पुलिस बोला न बहिनी, पढ बाँधेर पठाइदियो
अझ 3 वर्ष कसलाई यो
होइन, हजुर
बुढोलाई।
कानुनको पाठ पढाएको? मेरो छोरी गएको 6 महिना भएको छैन।
पुलिस देखाउँला कुन चाहिँ पुलिस बोलाउँदो रहेछ तेरि बहिनीले।
ओहो, यहाँको नियतै रहेछ कि यसलाई अंश नदिने, केही पनि नदिने। 6 महिना भयो भने 3 वर्ष भइसक्यो अरे।
उहाँकै पेट गतिलो भएर यहाँ के अरे अंश लर क्वाम्म खाम्ला भनेर लिन आएका होला नि।
शान्तिले कुरा गर, किन दुनियाँलाई सुनाएको छौ?
अनि के त यहाँ अंश लिएर अनि लर बोटु लिएर लर खानलाई बाउ छोरी भएर आएको।
होइन, तपाईँले सबै खाना
बुढाबुढी मान्छे चित्त बुझ्दैन नि त, बोलिहाल्नुहुन्छ नि।
तपाईँले सबै खाना लाउन दिनुभयो भनेदेखि किन फेरि अंश माग्न आउनुहुन्छ त? दिनु न त तपाईँको छोरीलाई खाना लाउन।
मेरो अधिकार पाउनु परेन मैले?
ए
तँ पनि छोरी मान्छे जस्तो, तँलाई पनि भोलि अर्काले लगेर तेरो दाइले जस्तै यसरी नै ऊ गरिदियो भनेपछि तैँले माग्दिनस्
के को अधिकार? के गर्यो मेरो दाइले?
अँ नानी, मेरो कुमारी छोरी फेरि कुमारी बनाएर फिर्ता गरिदियो नि त त्यसो भए।
आफ्नो अधिकार?
ल मै पाल्छु।
हामीले पिटुलो के गर्दैछौँ र भुँडी बोकेर छोराछोरी पाइ छैनन्, आफै 10 जना छ हिँडेर ज्यान बिगारी किन
ल कुरा हेर, कुरा आफ्नो कुरा माथि बनाउनु कस्तो कुरा रहेछ?
आफै ज्यान
पापी के
आफ्नो कुरा माथि
बिगार्नु।
पापी, पापी के पापी, यसले गर्दाखेरि हो कि मेरो जीवन बर्बाद भएको त।
बनाउनु लाज शरम छैन।
यसले त मार्छु अरे त।
तपाईँ तुरुन्तै यहाँबाट निस्केर गइहाल्नुहोस्। एउटा छोरीको घर बसाउनको लागि बाउले कति मेहनत गर्छन्, कति सम्झाइ बुझाइ गर्छन्, तपाईँ उल्टो सम्पत्ति माग्न भनेर आउने? के तपाईँको छोरीको इज्जत, तपाईँको छोरीको पहिलो घरबार भन्दा तपाईँलाई सम्पत्ति ठुलो हो? एउटा घरबार टिकोस्, एकबाट दुई, दुईबाट तिन, सुन्नु यहाँ, एकबाट दुई, दुईबाट तिन, तिन भएपछि त घिन हुन्छ, दुनियाँले थुक्छन्।
त्यही भएर यहाँ छोरी लुरु लुरु यहाँ लिएर आएको छुइनँ मैले घरमा। मेरो छोरी
कतिजनासँग पठाउनुहुन्छ तपाईँको छोरी? तपाईँको छोरीलाई कतिजनासँग बिहा गर्ने कुराकानी चलाउनु भयो, कतिजनाले यताको कुरा फाइनल नभएछ बिहा नगर्ने भने, कतिवटा केटालाई यताको कुरा फाइनल गरेपछि बिहा गर्ने भनेर रोकेर राख्नु भयो। त्यो सबै कुरा हामीले थाहा नपाएको होइन। फेरि पनि मेरो दाइले जे भए पनि बिहा गरेर ल्याएको हो, जग्गा घुमेर ल्याएको हो, दुनियाँ समाजलाई साँची राखेर ल्याएको हो, हाम्रो घरको इज्जत हो। जान्छु एकचोटि कुरा गर्छु, ऊ त्यस्ती भइ भन्दैमा म किन त्यस्तो हुने, सम्झाउँछु एकचोटि मेरो श्रीमतीलाई भनेर जाँदा तपाईँहरू यत्रो तमासा गर्न आउने के चाहिँ कमजोरी भयो हाम्रो परिवारबाट? तपाईँलाई के कमजोरी भयो त्यो कुरा भन्नु न, के अन्याय गऱ्यौँ हामीले हजुरलाई त्यो कुरा भन्नु न, हामी सुधार्छौँ हामी।
ए म छोरीले लिएर लुरु लुरु आउँदाखेरि तिमीहरू तिनजना मिलेर छोरीलाई कुट्न किन आयो त्यहाँ? यहाँ मेरो अगाडि त्यसो गर्छौ?
पहिला तपाईँले हात हाल्नु भएको कि उहाँले कुट्नु भएको?
ओहो, म नभएर के गर्नु यिनीहरूले?
यसले हात हालेको बहिनी, यसले हात हाल्यो कि त्यसबाट उहाँ
घरमा कोही पनि थिएनन्, छोरो मात्रै थियो। म बारीमा तरकारी टिप्न गएको थिएँ, आउँदाखेरि यहाँ मारामार गएको रहेछ। लु अब कुट्न थाल्यो अरे, ल सुन्यौ।
ल हेर्नु त,
तपाईँको छोरीलाई यहाँ हामीप्रति दुनियाँ छोरी आल्छाना लाएर लालचाना लाएर दुनियाँ गरेर अन्त बिहे गरिदिनु होला। के तपाईँलाई ग्यारेन्टी छ तपाईँको छोरीको दोस्रो घरबार चाहिँ असल श्रीमान पर्छ भन्ने? जुन भन्ने आफ्नो पहिलो घरबार त गतिलो भएर टिकेर खान नसकेको आइमाईले दुनियाँ झुटो आरोप लाएर तपाईँ साँची हुनुहुन्छ, भगवान् साँची छ, मेरो दाइले कुटो कि उसले कुटो भन्ने कुरा चाहिँ तपाईँले त देख्नुभयो होला नि। मुखले
ए तिमीहरूले पनि त सन्तान पाइन, अर्को केटी बिहा गर्न लागेको छौ नि। अब अर्को केटी बिहा गर्दा नि तिम्रो छोराले चाहिँ, तिम्रो दाइले अब अर्को सन्तान हुन्छ भने, सन्तान हुन्छ भने चाहिँ ग्यारेन्टी के छ नि?
यिनीहरूको मात्रै सब।
यो चाहिँ मलाई देऊ न।
अहिले अहिले यहाँ सुन्नु बुवा,
अझ हामीसँग ग्यारेन्टी खन् नि।
कसले भन्यो मेरो दाइले तेरो
अहिले पनि कुरामा कुरा आएर यो कुरा निस्क्यो, सन्तान पनि भएन भनेर, सन्तान भएन भनेर अहिले
अहिले भर्खरै थारी भनेर तिम्रो दाइले भनेको चाहिँ यहाँ भर्खरै
त्यो त भनेको
कुरामा कुरा निस्क्यो।
के भने त?
थिएन, त्यो त केही गरेन।
नभए त्योभन्दा अगाडि कहिले भनेको थियो उसलाई?
मैले त्यस्तो नराम्रो सोचे भए छोरालाई जा बुहारी लिएर आइज भनेर पठाउँथे। अहिले त कुरोमा कुरो भएपछि यत्रो 5-6 वर्ष भयो बिहा गरेर एउटा सन्तान भएनन् भन्ने कुरामा कुरो निस्केको हो यहाँनिर।
पढाउनुहुन्थ्यो मेरो आमाले, जान्छस् भने जा, त्यही निक्लेर जान्छ भने जा भनेर भन्दै
मेरो छोरीलाई थारी रे, बुवाइली रे, यही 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 अनुहार नपरेको सन्तान नभए होला।
यस्तो तमाघास गर्न जरुरी छैन।
अन्त मैले मात्रै पाउने हो सन्तान,
अझ बाउले र काकी ज्वाइँ कुट्नलाई।
उल्का छ अचम्म।
कहीँ नभएको
यो
सन्तानै
कुट्न कुट्न केहीले आएन।
तिमीलाई मात्रै लेख्छ आउँछ।
भनेर पलान गरेर लिएर आएका रहेछन् नि।
होइन बहिनी, यसको पनि आनी बानी थाहा नभएको हो र हामीलाई जति कुरा हामीलाई थाहा छैन, हाम्रो मनमा थाहा छैन र पनि सबै कुरा बिर्सेर मैले लिन गएको उहाँ
अनि अंश दिन्छ र यति अंश गुटमुटाएर लिएर जाम्ला भनेर।
लिन गएर लुर्को पर भागेर आएको भन्नु नि।
चाँडै सुरुमा
तमासा गरेर के फाइदा छ? हेर्नु भाउजू, हजुरलाई बस्न छ भने नि समाज छ, देख्ने समाज छ।
सेक्रेटरी राखेको रहेछ मलाई मार्नलाई, मान्छे गुन्डा राखेको रहेछ
तपाईँको बाउले मात्रै भनेर मेरी आमाले मात्रै भनेर नि हुन्न, दुनियाँ समाज छ। समाजका सबै शत्रु पनि छैनन्, सबै मित्र पनि छैनन्। दुश्मनी भनेको जसको पनि हुन्छ, इज्जत भनेको नि जसको पनि हुन्छ। समाज राखेर घर परिवारबाट नमिलेपछि समाजमा जाने हो। समाज भनेको तपाईँको माइतीको समाजले देखेको छैन, हाम्रो समाजले देखेको छ भनिसकेपछि तपाईँको बाउ आमा तपाईँको दाई तिनजनालाई लिएर आउनुहोस् यहाँ, हाम्रो समाज यहाँ राख्छौँ। त्यस पछाडि हाम्रो मेरो परिवारले, मेरो दाईले, मेरो आमाले, मैले, मेरो बाले तपाईँलाई कति चाहिँ अन्याय गरेर रहेछौँ त देख्यो होला नि त समाजले त, वल्लो पल्लो छिमेकको घरले त देख्यो होला, तिनीहरूले भन्देलान्। त्यस पछाडि हामीले गरेको अन्याय छ भने हिँड्नुहोस्, समाजले यो कुरा टुङ्गो लाउन सकेन भने कानुनमा जाम्ला, होइन भने सकेसम्म परिवारको कुरो परिवारमा राख्नुहोस्। तपाईँ झन् छोरी मान्छे हो, मेरो दाइ त छोरा मान्छे हो। हाम्रो समाजले छोरा मान्छेलाई जति जे गरेर हिँडे पनि अहिले भर्खरै चारवटी स्वास्नी लाए पनि नराम्रो त्यति नराम्रो मान्दैन जति आइमाईलाई मान्छ। एकबाट दुई हुँदा बित्तिकै तपाईँलाई कुन नजरले हेर्छन्? जब पहिलो घर त गरेर खान नसकेको यो आइमाई अहिले आई मेरो घर आएर यस्तो गरी भोलि कति वचन लाउँछन्। यो कुरालाई चाहिँ विचार गरेर हिँड्नु होला भाउजू। अब बाँकी तपाईँहरूको विचार छ, तपाईँ चाहिँ आएर यसरी बोल्न मिल्दैन बुवा। हेर्नु, तपाईँ चाहिँ निस्केर गइहाल्नु यहाँबाट, बस्न मन छ
कति भाषण छाँटे कि, कति भाषण छाँटे कि, हाम्रो समाजले पनि देखाएको छ यो च्यात्या लुगा लगाएर रुँदै माइत गएको कि,
घरमा। घरको
च्यात्यो च्याखेर पनि लाएर जान्छु, धेरै ठुलो कुरा नगर्नु तपाईँ पनि।
हाम्रो समाजले पनि देखाएको छ लुगा च्यातेर यहाँ पठाएर रुँदै रुँदै गएको हाम्रो समाजले पनि देखाएको छ।
र अर्को
त्यो बेला मात्रै छैन समाज।
एउटा छोरा मान्छे भएर छोरीलाई
कुरा
यो त नेता हो कि क्या हो, भाषण काट्दै रहेछ त।
उमासेर घरबार नबिगारिदिनुहोस्। छोरीलाई त जति सक्यो बाबुआमाले घर गरेर खा भनेर सिकाउनु पर्छ।
यहाँ बुइने, बहिनी बहिनी, अब र अहिले त पनि यहाँ घरमा आएकी छस्, यदि बुवाले छोडेर जानुहुन्छ भने छोडेर जानु, घर गरेर खाओस्, छोरीलाई घर गरी खाना दिनु। यदि त जाने नै हो, सम्पत्ति नै अंशै चाहिन्छ भने अरू 12 वर्ष पर्खिनु, त्यस पछाडि अंश लिन आउनु। अहिले जानु, नभए होइन भनेदेखि जोडिने खतम भने बहिनी पुलिस बोलाइदियो, यो बुढोलाई बाँधेर पठाइदिन्छ।
ए अहिले तिन वर्ष पर्खिन पाएन भनेर भन्ने पनि यही हो। अहिले 12 वर्ष रे।
उनीहरूले जे बोले नि हुने रहेछ क्या यहाँ, उनीहरूले जे बोले नि हुने रहेछ।
ओ पुलिसको धाक दिने, मलाई पुलिसको धाक दिने।
तपाईँहरूको सही सही विषय मिल्दैन यहाँ।
ए अर्काको जिन्दगी चाहिँ केही होइन, पुलिसले तेरो लागि बोल्न आउँछ होला।
तपाईँहरूको सम्पत्ति नै तपाईँको छोरीको जिन्दगी हो।
ए
कस्तो सम्पत्तिमा बिक्नु भएको?
बिहा गरेर ल्याएको उसको अधिकार के त?
भोलि कति घिन हुन्छ समाजमा। जब पहिलो घरबार भएर एउटा सन्तान एउटा
तिमीलाई खाना लाउन इज्जत दिएर इज्जत साथ राख्नु पर्यो नि त हाम्रो छोरीलाई।
किन राखेको छैनौँ इज्जत?
बढी नबोल क्या बहिनी, बढी बढी नबोल,
ओहो कुरै मात्रै ठुला
हुँदा पनि इज्जतै गरेछौँ, भाउजू नै मानेछौँ हामीले। एउटा
बढी नबोल।
माने माने कि के माने?
सन्तान नपाएको मान्छेको ज्यान हेर्नु त, यो कसले भन्छ उसलाई एउटा सन्तान नपाएको भनेर?
यहाँले तिमीहरू तिन तिनजना मिलेर भूत ल्याउन आएको मैले आँखै देखाएको छु नि।
हो
कति धेरै अन्याय बिर्सेको छु,
राम्रो मानेको छैन, मैले देख्दिनँ। मेरो छोरी यस्तो घरेलु हिंसामा बाँच्न सक्छ?
ल ठिक छ त नि, हामीले तपाईँको सन्तानलाई सक्दैनौँ, तपाईँको छोरीलाई जयजयकार होस् गर्नु, कानुनमा जानु, यहाँ घरमा आएर
लिएरै जानु,
यहाँ घरमा आएर हो हल्ला गर्ने होइन, कानुनमा गएर जे गर्न परे पनि हामी गर्न तयार छौँ।
मागेर जानु
कानुनमा त यसै गइन्छ नि,
यहाँ आएर लड्ने होइन के, यहाँ आएर
जानु,
तिमीहरूले भन्नुपर्ने कुरा हो र।
हामीसित हातपात गरेर अंश दिने होइन, अंश दिने कानुनले हो, हामीले दिने होइन।
ए त्यो त गरिहालिन्छ, त्यो त
त्यही त जानु,
यदि कानुनले दिएछ भने दिन्छ,
भइहाल्छ।
नबोल न आमा, त्यही त
दिन्छ।
तर यो
जानु त नि के।
पठाइदिनु न।
मेरो छोरीलाई घरेलु हिंसा गरेर कुटेर पठाएको, च्यातेर पठाएको, कुटेर पठाएको चाहिँ के हो यो? यस्तो सजाय चाहिँ कसलाई पाउनु, कसलाई दिने?
अहिले भर्खर यहाँ झनै हात भाँच्दै थियो।
घरेलु हिंसा गर्यो भने नगरे मुद्दा हाल्ने, घरमा गएर मुद्दा हाल्ने, यहाँ आएर हाल्ने होइन।
अब थुन्न चाहिँ तिमीहरूलाई पर लगेर हो नि छोरी।
दिनरातको टोका छ, यसलाई के थाहा, यो नि छोरी मान्छे हो, भोलि यसलाई पनि पर्न सक्छ नि मलाई परे जस्तो।
तिमी जस्तो भएर उर्बाउलो भएर हामी चाहिँ हिँड्दैन।
यसले सोच्नु पर्दैन। त्यसको दाइ गति न गतिलो छ अरे, उसले मलाई रातो दिन भित्रभित्र मलाई टर्चर दिएको कति छ,
कुन चाहिँ कुन चाहिँले फोन गरे, ऊ त्यसरी फोन आउँछ।
अब तपाईँहरूले भन्न खोजेको के हो, गर्न खोजेको के हो, आज क्लियर गरेर जानुहोस्। जहिले तहिलेको यो घरमा रणाको गर्न चाहिँ तपाईँहरू मेरो दैलोमा नआउनुहोस्।
मैले
तपाईँहरूको यस्तो रात दिनको म टोकासो सही विषय म तपाईँहरूको सुन्न सक्दिनँ।
त्यो त कानुनमा जानु के, यदि तपाईँलाई अंश चाहिएको हो भने कानुनमा जानु। तपाईँ जस्तो महिलाको कारण नि यहाँ नेपालमा नि यति धेरै महिलाको बेइज्जती र बदनामी भयो नि, सम्पत्तिको लागि यतिसम्म घटिया। तपाईँलाई सम्पत्ति चाहिएको छ घरमा बस्नुहोस् न, यहाँबाट जानुहोस् न कानुनमा लड्न, समाज राख्नुहोस् न, मलाई यो कुरामा अन्याय भयो भने किन सक्नुहुन्न?
अन्याय भयो भनेर
किन माइत 3-4 वर्ष बसेर घर आएर अंश माग्नुहुन्छ? के कुन अधिकारले माग्नुहुन्छ?
अहिले
तपाईँको सिउँदो त्यति सस्तो छ? तपाईँको शरीर त बिकुवा शरीर हो, तपाईँको सिउँदो बिकुवा सिउँदो हो। तपाईँलाई एक चिम्टी सिन्दुर हालिदिएको भरमा तपाईँलाई आधी अंश काटेर दिनुपर्ने? तपाईँको आत्मसम्मान छैन? कमाएर खान सक्नुहुन्न?
अंश लिने मान्छे त
जसले पनि तपाईँलाई त्यसो भए सिउँदो थाप्दै हिँड्नु अनि अंश माग्दै हिँड्नु। तपाईँको सिउँदो त पैसा कमाउने
ओहो हो हो,
कति साह्रो भनेको
भाँडो पो रहेछ।
यही मेरो
न यसको मुख च्यातिँदो जस्तो
त्यही भएर यसको बिहा नगर्ने बुढी कन्ने माइत बसेर छ।
बुढीले सही भने यही कारणले चाहिँ बुढोले घरमा सम्पत्ति भरेको रहेछ।
ल
तपाईँको सिउँदो
यस्तो यही कारणले
ल ल ल बा, मैले पाउने अधिकार म यहाँ यिनीहरूले नदिए पनि म कानुनमा गएर भने म लिन्छु। यिनीहरूले यतिसम्म यसको थुतुनो कति बद्दो रहेछ देख्नुभयो नि, कतिसम्म भने भोलि यसको पनि दिनमा त्यस्तै आउनु पर्न सक्छ।
ए यो चाहिँ माइतीको सम्पत्ति देखेर बिहा नगरिकन बुढी कन्ने बसेर चाहिँ के माइतैमा अनि कुरा
भोलि यसको पनि
तिमीले जस्तो पाउँछ नि
यति आएको
दिन त्यस्तै आउनु सक्छ।
यसले त हल्लाइदिन्छ हल्लाइदिन्छ।
हो।
बिहे गरेर माइत आएको हो दाइ म, बुवा म कस्तो बुढी कन्या बसिरहेछ भन्नुहुन्छ।
ओहो
अलिकति ख्याल, परिवार के छ, को छ, मेरो छोरीको घरको नन्द आमाजु कहाँ छन्, के छन्, नन्द आमाजुले यो गर्नुपर्छ भनेर छोरीलाई संस्कार दिएको भए आज यो दिन आउन्थेन, बुझ्नुभयो?
जाउँ बा जाउँ, यिनीहरूसँग बोलेर काम छैन। ऊ संस्कारी रहेछ, काहीँ नभए कि संस्कारी रहेछ।
बाउलाई त छोरी अंश माग्दै
बा जाउँ यिनी।
तपाईँ जान मिल्दैन भाउजू, यहाँ बस्नु।
लिएर जाँदै
म जान्छु नि, म जान्छु, म जान्छु।
यसरी तपाईँ किन जाने, किन जाने बुवा? तपाईँ गइहाल्नुहोस्, लग्न मिल्दैन तपाईँले।
यहाँ बसेर छिनोफानो गरेर जा, छिनोफानो यो रात दिनको
यो
ए छोरी, अब यहाँ यिनीहरूसँग छिनोफानो गरेर मात्रै आइज, केही पऱ्यो भने मलाई फोन गर, म गुटुङटुङ आउँछु।
रनाको चल्दैन हाम्रो घरमा।
अहिले यसो गरिन्छ नि यिनीहरूले मलाई राति नै मारेर छुपाउन सक्छन्।
तँलाई हातपात मात्रै गऱ्यो भने पनि छ नि, त्यो गाउँ उता गाउँको महिला जम्मै उठाएर
यहीलाई त यो बाउलाई त कुटेर
बाउ चाहिँ
ल्याउँछु।
खेदाइदिनु जस्तो भयो कि
त चुप लाएर बस ल।
घर बिगाएर जस्तो लागेको मलाई एक नम्बरमा।
ल म अहिले गएँ, दायाँ बायाँ हात मात्रै हाल्यो भने नि तँलाई म त्यो जम्मै गाउँको महिला उठाएर ल्याउँछु।
ल हिँड्नु
ल राम्रो
बाउ चाहिँ घर
न, म नि जाने हो कि?
बस है
म
किन जाने, किन जाने? तपाईँलाई सम्पत्ति चाहिएछ त बस्नुहोस् न यहाँ गएर।
किन जानु पर्यो? यहाँ छिटो फाटो गरेर के हो कुरो सही वार के पार गरेर मात्र यहाँबाट जाने।
एउटा छोरा हो,
अनि रात दिन आउँदै मान्छे राख्दै यहाँ वरिपरि तमासा देखाउँदै यो हामीले कति दिन सहने हो?
गर्छु त
वार के पार अदालतमा जानु पर्यो भने जान्छौँ, दिनुपर्ने ठाउँमा पनि दिन्छौँ, के अरे डिभोर्स गर्नु पर्यो भने गर्छौँ। यो झ्याक झ्याक रात दिनको झ्याक झ्याक हामी सहँदैनौँ।
छोरी, सुन न, छिनो फाटो गर्नु त म वकिलहरू तयार पार्दै गर्छु, तँलाई केही गर्न सक्दैन। केही गरेँ भने यहाँ मैले छोडेर गएको छु, दायाँ बायाँ चोर मात्रै लगायो भने नि यिनीहरूलाई फेरि म सबै घरै उडाइदिन्छु नि। ल चुप लाएर बस है। ल।
होइन कि बा, म नि जान्छु उतै, म जान्छु के छु।
तपाईँ जान मिल्दैन, म यहाँ आउनुहोस्, तपाईँ आउनुहोस्।
बाउले बिगाएर रहेछ छोरीको घर त।
ठुक्क आइमाईको नाममा कलङ्क,
सुन्ने बेइज्जती हो नि, अलिकति इज्जत भन्ने छैन, बेइज्जती।
इज्जत छैन अलिकति? तपाईँ जस्तो महिलाको कारणले गरेर घरेलु हिंसामा परेका महिलाले नि म घरेलु हिंसामा परेँ भन्न सके छैनन् के कतिले।
बाउ उठाएर अंश माग्न आउने, त्यत्रो
तपाईँले त राम्रो हुँदा हुँदै सम्पत्तिको लागि यतिसम्म गिर्ने,
त्यत्रो त्यत्रो छोरो पठाएको जा बुहारीले भनेर अहिले बाउले र अंश लिन आइज अरे।
सिउँदोमा सिन्दुर हालेको भरमा कसैको पुर्खा देउन्टाको सम्पत्ति आदि माग्ने, तपाईँको कतिसम्मको घटिया सोच। तपाईँलाई साँच्चीकै कुटपिट गरेर साँच्चीकै खाना लाउन नदिएर साँच्चीकै तपाईँलाई एकदमै हेलित गरेर राखेको भए यसलाई घरेलु। तपाईँ त 3-6 वर्ष भयो बिहे गरेको, तपाईँ त 6 वर्षमा वर्ष दिन जति नै घरमा बस्नु भएको छैन। अनि तपाईँ कसरी घरेलु हिंसामा पर्नुभयो? कुन आधारले तपाईँले सम्पत्ति माग्न आउनुहुन्छ? यो घरभित्र भित्रिएर तपाईँले के के दुःख गर्नुभयो, के के सम्पत्ति जोड्नुभयो? एउटा भात खाने थाल जोड्नु भएको छ, एउटा पानी बोक्ने गाउरी जोड्नु भएको, एउटा पकाएर खाने भाँडो भड्डु कराई केही जोड्नु भएको? आफूले पनि गर्न सक्नुपर्छ के, हक्काएर माग्न आउन त। अर्का बाबाको सम्पत्ति मागेर लर खाएर तपाईँलाई पनि कहिले सुख शान्ति सन्तुष्टि हुन्न, बुझ्नुभयो? बस्नुहोस् मजाले, दुःख गर्नुहोस्। न दाजुभाइ छन्, न देवर जेठाजु, न नन्द आमाजु धेरै। म भएको एउटा बिहे गरेर गइसकेँ, तपाईँकोमा आएर मैले कुनै दिन म भाउजू यस्तो भनेको हुन्छु, म चाडपर्वमा सम्म आउन भ्याउन्न, वर्षमा एकचोटि दुई चारचोटि आएको हुन्छु। एउटा छोरा छ, यो सबै सम्पत्ति तपाईँकै त हो नि, किन लोग्ने फेर्दै सम्पत्ति लिँदै, लोग्ने फेर्दै सम्पत्ति लिँदै के चाहिँ गर्ने विचार छ तपाईँको? के गर्ने हो तपाईँले?
भन्न किन झोक्रेको?
मरेर सम्पत्ति लिएर जाने त होइन
अहिले त बाउ हिँडिहाल्यो, अब त मुखमा बुझो लायो नि।
कि तपाईँ मर्दाखेरि त्यही सम्पत्तिले नै जलेर जाने हो?
अहिले
एउटा परिवार होस्, जहाँ गएर आयो नि आफ्नो मनमिल्दो परिवार भएपछि कति सुख हुन्छ, कति शान्ति हुन्छ।
बायो
अब तपाईँलाई सम्पत्ति नै चाहिएको हो भने बाटो बाटोमा हिँड्नु, सबैलाई सिन्दुर हाल्दै भन्नु, सिन्दुर हालेको भरमा मलाई आधी अंशले भन्नु, अर्काको 3 पुस्ता 4 पुस्ता देखुन त कमाएर आएको सम्पत्ति फ्याक्क लिएर जानु, त्यही खानु।
अलिकति मेरो पनि
ए मलाई चाहिँ मेरो बाउलाई चाहिँ घर पठाएर तिमीहरू सबैजनाले यहाँ मेरो राउ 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 ख्याउ ख्याउ गरेर मेरो दिमाग खानालाई राखेको हो।
रेउ रेउ र ख्याउ ख्याउको कुरा छैन के, सम्झाएको भाउजू हजुरलाई अझै पनि सम्झिनुहुन्न भने हिँड्नु।
कति सम्झाउँछौ त के? म त्यस्तो साह्रो त्यति साह्रो उ गरेर हिँडेको मान्छे हो
गतिलो के गरेर हिँड्नु भएको भन्नु त? यो घरको लागि एउटा पोइन्टको कुरा भनिदिनु के, मैले यो घरको लागि यो चाहिँ राम्रो काम गरेँ, मैले यो घर यो जोडेँ, मैले यो घर बस्दाखेरि यति गरेको थिएँ, एउटा चिज भन्नु त।
के चाहिँ?
भात पकाएर खाने र खुवाउने त जहाँ गएर पनि गर्छ कि मान्छेले। तपाईँको माइतमा नि त्यसै बसेर त खानु भएको छैन, तपाईँको बाउको आधी सम्पत्ति लिएर त आउनु भएन, हुर्के देखाउँ त त्यहाँ त कति असिन पसिन दिनुभयो, त्यसो भए त भात पकाउनको त लिएर त आउनु भएको थिएन त किन मेरो दाइको फेरि जाबो भात 1 वर्ष 6 महिना भात पकाएर बसेको भरमा तपाईँले आधी सम्पत्ति माग्नुहुन्छ
त्यस्तो कुरा नगर तिमी, त्यस्तो कुरा गर्दै नगर। एक
किन? हेर्नु भाउजू, अब जति बोले नि जति जे जे गरे नि अन्तिमको कुरा यही हो। अब मैले भन्ने कर्तव्य तपाईँले मलाई नन्द सोच्नु चाहे जेसुकै सोच्नु, मैले चाहिँ तपाईँलाई एउटा भाउजू, आमा समानको भाउजू, परेको ठाउँमा दिदीबहिनी आफ्नो सोचेर मैले तपाईँलाई सम्झाएको। अब तपाईँले उल्टो बुझेर यही कुरालाई फेरि भोलि तमास गरेर हिँड्नुहुन्छ भने नि हिँड्नु, 1बाट 2 भएको राम्रो हुँदै हुन्न, भोलि त 2बाट 3 हुन पर्यो भने मरे पनि हुन्छ। तपाईँले ए यो घर माटोको घर भयो, म ढलान घरमा जान्छु, एकदमै उमा जान्छु, धनीसँग जान्छु भन्नुभएको भने कस्ता कस्ता धनी घरमा परेका चेलीबेटी पनि झुन्डिएर मरेछन् घरेलु साँच्चीकै घरेलु हिंसामा पर। तपाईँले जस्तो नाटक गरेर त मर्न त सकिन्न, यी नाटक गरेको मान्छे त यसरी आम्ने हो जुवा खेल्न। साँच्चै घरेलु हिंसामा परेका मान्छे त तर्लङ्ग झुन्डिएर मरेछन् कति चेलीबेटी। ठुलो घर खोजेर जाँदा पनि त्यस्तो होला, फेरि मान्छेको दैलो फेरि यो आइमाईको भनेको भाग्य भनेको कहीँ गयो नि फेरिन्न। त्यही भएर अब विचार गर्नु, सम्झिनु, सुन्नु। अब दाइले नि के के कुरा गर्ने हो गर्नु, यो दुनियाँ भातीको तमघास सधैँको नगर्नु।
छैन छैन, मैले भन्नु केही छैन बहिनी।
अब भन्ने यही नै हो मैले त।
अब।
अब बहिनीले राम्रै सम्झाएको छ क्यारे छोरीले, सम्झिन सकिन्छ भने सम्झिने, अब सकिन्न भने त अब व्यवहारै मिल्दैन भने कहाँ कानुनमा जानुपर्छ भने जाउँला। अब होइन, बुढाबुढी सल्लाह गरेर हाम्रो कुरा के हो, हामी छिनोफानो गर्छौँ भने नि लोग्ने स्वास्नी कुरा गरेर छिनोफानो गर। यो रात दिन यो तमासा नदेखाऊ, सत्तुर नहसाऊ, मैले भनिदिएको छु। मैले